नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र बेहुली फ्रम मेघौलीको आज चौथो दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नु। आदरणीय दर्शकबिनहरू, बेहुली फ्रम मेघौलीको आक्रामक व्यापार जारी रहेको छ। पहिलो दिन बिहिबार 80 लाख ग्रस गरेको सिनेमाले शनिबार हिजो 90 लाख ग्रस कलेक्सन गरेको वितरक अशोक शर्माले बताएका छन्। सुखद ओपनिङ गरेको सिनेमा बेहुली फ्रम मेघौलीले 3 दिनमा नै 2 करोड 25 लाख ग्रस कलेक्सन गरेको छ। पहिलो दिन बिहिबार 80 लाख ग्रस कलेक्सन गरेको सिनेमाले शनिबार 90 लाख ग्रस कलेक्सन गरेको वितरक अशोक शर्माले बताएका हुन्। शुक्रबार यो सिनेमाले 55 लाख ग्रस गरेको थियो। घटस्थापनाको दिन पारेर बिहिबार रिलिज भएको सिनेमाले बिदा बाहेकको दिनमा पनि कम्तीमा 40 देखि 50 लाख ग्रस कलेक्सन गर्ने देखिएको वितरक शर्माको भनाइरहेको छ। यो सिनेमामा अहिले औसतमा 75 देखि 80% अकुपेन्सीमा चलिरहेको उनले बताएका छन्। बेहुली फ्रम मेघौलीले देशभर पहिलो दिन 340 भन्दा धेरै सो पाएको थियो। नेपालमा यति धेरै सो पाउने यो पहिलो सिनेमा हो। राम्रो हाइप बनाएको सिनेमालाई दर्शकबाट मिलेको उत्कृष्ट वर्ड अफ माउथको फाइदा मिलिरहेको छ। महिलाको विषयलाई केन्द्रमा राखेर बनेको सिनेमाको यही पक्षले दर्शक तानिरहेको छ। सिनेमाले शनिबार बिहानी सोबाट नै हाउसफुल व्यापार सुरुवात गरेपछि सिनेमाको निर्माण टिम कलाकारसहित विभिन्न हलमा पुगेर दर्शकसँग साक्षात्कार गरेको थियो। सिनेमामा स्वस्तिमा खड्का र निश्चल बस्नेतको मुख्य भूमिका रहेको छ। सिनेमामा सजन काफ्ले र आकाश बरालले निर्देशन गरेका छन्। सिनेमामा वसुन्धरा भूषाल, विजय बराल, सिमरन खड्का, लोकेन्द्र लेखक, रक्षा थापा, सिरु विष्ट, आमिर गौतम, टीका पहाडी लगायतको पनि अभिनय रहेको छ। सिनेमाले उमेर पुगेकी युवतीमाथि समाज र परिवारले विवाहका लागि दिने दबाव र त्यसपछिको उत्पन्न परिस्थितिको कथा पेश गर्दछ। ब्ल्याक हर्स पिक्चर्स र मेघौली फिल्म्सको ब्यानरमा निर्माण भएको सिनेमामा अभिनेत्री स्वस्तिमा खड्का र निश्चल बस्नेतको लगानी रहेको छ। अभिनेता विजय बराल कास्टिङ डिरेक्टर रहेको सिनेमामा नरेन्द्र मैनालीको छायाङ्कन, प्रदीप लामा र केविका खत्रीको कोरियोग्राफी रहेको छ। जयन्जे वाइबा र कुशल पोखरेलको सङ्गीत, निमेश श्रेष्ठको सम्पादन, घनश्याम श्रेष्ठको प्रोडक्सन डिजाइन छ। सिनेमालाई एप्पल इन्टरटेनमेन्ट र डिसिएनले वितरण गरेको छ। नेपाली कथानक चलचित्र बेहुली फ्रम मेघौलीका यतिखेर कलाकार कर्मीहरू हल भिजिटमा नै रहेका छन्। चलचित्रले राम्रै दर्शकको साथ पाइरहेकी छ। त्यसले गर्दा चलचित्रको वर्ड अफ माउथ पनि राम्रो नै रहेको छ। चलचित्रले अझै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ भने चलचित्रले बिदाको फाइदा पनि उठाउनेछ। तर अब नन होलिडे सुरु भइसकेको छ। आज चौथो दिन नन होलिडेको दिनमा पनि चलचित्रको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि राम्रै रहेको छ। चलचित्रको सोच पनि ठिकठाक नै रहेको छ। यस्तै नेपाली कथानक चलचित्र बेहुली फ्रम मेघौली सँगसँगै अर्को चलचित्र खुसमा पनि लागिरहेको छ। खुसमा अघिल्लो हप्तैदेखि प्रदर्शनमा आएको चलचित्र हो। चलचित्रले पनि राम्रैसँग दर्शकको साथ पाएको छ र चलचित्रको वर्ड अफ माउथ पनि निकै बलियो रहेको छ। नेपाली कथानक चलचित्र बेहुली फ्रम मेघौलीको आज चौथो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि चलचित्रले पाएको सोचमा दर्शकको अकुपेन्सी भनेको 60% हाराहारीमा रहेको छ। नेपाली कथानक चलचित्र बेहुली फ्रम मेघौलीले आज चौथो दिनमा बिहान, दिउँसो, बेलुका र सबसे मिलाएर हेर्ने हो भने चाहिँ करिब 30 लाखदेखि 40 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने प्रक्षेपण गर्न सकिन्छ। तपाईँहरू नेपाली कथानक चलचित्र बेहुली फ्रम मेघौली हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमाघरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।